Hola, buenos dia, hello, good morning. आज फेरि हामी चाहिँ काम गर्न आइसकेको छौँ। आज चाहिँ त्यो तान्ने हो, अस्ति काटेको थियो, आज चाहिँ तान्ने हो। आज पानी पनि परिरहेको छ, खासै काम हुँदैन होला, एकैछिन होला। पानी पर्न लागेको छ। अब अहिलेदेखि एकछिनमा पानी पर्छ भने चाहिँ ठ्याक्कै यहाँ आइपुग्यो। अब पानी पनि पर्न लाग्यो, केटाहरू लागिसक्यो होइन। खासै पानी पऱ्यो भने चाहिँ अब काम हुँदैन, पानी पऱ्यो भने चाहिँ अब हामी फर्किन्छौँ। बिहान बिहान पानीमा काम गर्नु नि झ्याउ लाग्छ। बिहान थियो नि 10 बज्यो। अब चाहिँ काम तान्ने सुरु हुन लागेको छ। हाम्रो दाइहरू तान्न थालिसक्यो। मलाई चाहिँ आज लास्ट अल्छी लागेको थियो, धेरै तान्ने भएर होला अल्छी लागेको छ। दाइ मजा आइरहेछ नि काम गर्न?
एकदम ठिक छ, जान्छ, ठिक छ।
दिनमा कति ताने?
तान्नेकै छ यी।
हिजो 52 युरोको ताने होइन?
52 युरो हिजो।
यस्तो खतरा खतरा काम गर्छ दाइहरू यार। 52 युरोको काम गरे यो दाइहरूले, मैले 45को गरेँ। यो दाइ ऊ त्यहाँ दुई तिनजना छ अरू 50 युरो, 51 युरो। यो दाइ 52 हाइएस्ट होइन, हाइएस्ट रमेश हो दाइ, 58 युरोको, 58 61। म चाहिँ खासै तान्दिनँ, मलाई चाहिँ झ्याउ लाग्छ अलि यो बाटो मजा लाग्छ। यो काट्ने चाहिँ सकिएको छ, त्यो भएर तान्ने हो। अहिले पानी पर्नु लागेको छ, हेर्नु न, उताबाट पानी पर्ला जस्तो भइरहेको छ, त्यहाँ रोड हो। पानी आइ त गयो, अब तान्नै पाएन, पानी आइ त गयो, अब घर फर्किन्छौँ होला सायद। यस्तो यहाँ त्यो डाँडामा हेर्नु न, पानी पऱ्यो भने चाहिँ यो पानी हो, ल्याउने पानी आइरहेछ। मलाई चाहिँ लास्टै आज अल्छी लागिरहेको छ, तर यहाँ आएपछि काम गर्नै पऱ्यो। तर अब पानी पऱ्यो त काम हामी खास पानीमा काम गर्दैन, अब फर्किन्छौँ होला सायद हामी। फर्किन्छ भन्दा पनि अब गाडीमा बस्ने हो, पानी रोक्यो भने काम गर्ने हो, नत्र फर्किने हो। अब एक डेढ घन्टा पानी छ भने फर्किने हो। काम यस्तो हिलो भएर पनि काम गर्न सकिँदैन, फर्किन्छौँ आज। यो खास यो अब कति दिनकोमा सिध्याउनु पर्ने भन्ने लिएको रहेछ, तर त्यति दिनभित्रमा सिध्याउनु पर्ने भएर गर्नै पर्ने हुन्छ। तर आज हामी पानीमा चाहिँ काम गर्दैनौँ। तर पानी रोक्यो भने अलिअलि खुट्टामा हिलो भयो भने त छोड्दैनौँ, तर काम चाहिँ गर्छौँ। पानी पऱ्यो भने गर्दैनौँ, पानी रोक्यो भने गर्छौँ। दाइहरू त्यहाँ पुगिसक्यो, मेरो लाइन चाहिँ स्टार्ट पनि भएको छैन। अब चाहिँ म पानी परेन भने गर्छु, पानी पऱ्यो भने म हिँडिदिन्छु। फाइनली पानी चाहिँ पऱ्यो, कति टाइमको लागि पर्छ थाहा छैन। अब आधी घन्टा जति बसेर हेर्छौँ, आधी घन्टासम्म पानी पऱ्यो भने चाहिँ हामी फर्किन्छौँ। अब एकछिन हामी चाहिँ गाडीमा गएर बस्छौँ आधी घन्टा जति। पानी चाहिँ सिमसिम सिमसिम पर्दैछ। अब यस्तो पानीमा काम गऱ्यो भने त बिरामी भइन्छ। पैसा मात्रै ठुलो कुरो होइन, ज्यान पनि ठुलो कुरो हो। ज्यान भयो भने त काम त गरेर पैसा कमाइहालिन्छ। त्यही भएर हामी चाहिँ अब गाडीमा गएर बस्छौँ। साथीहरू, एकजना साथी त्यहाँ गइसक्यो होइन, अब म फर्किँदैछु, साथीहरू निस्किँदैछ। पानी परिरहेको छ, पानी परेमा पानी भिजेर काम गर्नु हुँदैन। एकजना साथी बिरामी, पानी चिसोमा काम गरेर बिरामी भयो भन्छन्। अब हामी चाहिँ गाडीमा गएर बस्छौँ केही समय, त्यसपछि चाहिँ पानी रोक्यो भने काम गर्ने, नत्र भए जाने। अब के गर्नु त, अब पानीमा काम गर्नु छैन, नत्र भोलि पनि छ। तपाईँलाई के ज्वरो आयो अरे अस्ति अस्ति चिसोमा काम गरेर? काम ज्वरो आउँछ अरे राति राति। यो दाइलाई ऊ चाहिँ माथि झन् काम गर्दैछन् बुढा। काम गर्नुहुन्न, 51 युरो सधैँ कमाउनु हुँदैन, कहिलेकाहीँ रेस्ट पनि गर्नुपर्छ बुढो मान्छे हेर्नु। त्यही हो, अब खालि पैसा पैसा भनेर हिँड्नु भएन। हामी चाहिँ गाडीको ओतमा लगाएर बसेका छौँ, केटाहरू सब यसरी गाडीमा बसिरहेको छ है। हामी चाहिँ यता पछाडि बसिरहेको छौँ। गाडी पानी परिरहेको छ, ऊ त्यो बुढो आउँदैछ, त्यो मलाई एक नम्बरको खडुस बुढो हो। केटाहरू यहाँ बस्दैछन्। ए के छ केटा हो, पानी पऱ्यो, काम नगर्ने? हँ? काम नगर्ने? देउता लागेको छ यार बोगटीलाई, कहिले के हुन्छ कहिले लड्छ। फाइनली अहिले चाहिँ पानी रोकेर घाम लाग्न लागेको छ, हेर्नुहोस् घाम लाग्न लागेको छ। अनि अब चाहिँ काम सुरु गर्न लाग्यो फेरि। अब चाहिँ यो काम सुरु हुन्छ होला, पानी पर्दैन होला। अब चाहिँ पानी पऱ्यो भने गर्दैनौँ। अब चाहिँ पुरा खोलिएको छ होइन ठाउँहरू पनि। अब चाहिँ पानी पर्छ होला। अब पानी परेन भने 4 बजीसम्म काम, त्यसपछि घर। आज चाहिँ पानी परेर अलिकति ढिला भयो, भर्खर काम सुरु हुन लाग्यो। फाइनल घर आइसकेको छ। हामी चाहिँ खास अघि पानी परेर बनाउन पाइएन, घर आइसकेपछि बनाउन पाएँ। फेरि यता त पुरा काम लागिरहेको थियो, यस्तो डेन्जर पानी परिरहेको छ, काम नभएर पानी परेर हामी चाहिँ घर आयो, घर आइपुग्दा काम लाग्यो। अब यस्तै त्यो भएर है त, हामी यति हो अब, धन्यवाद।